नमस्ते and welcome back to my channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको दिन पनि हामी सिक्नेछौँ नयाँ शब्दहरू जुन तपाईको इंग्लिशको फाउन्डेसनलाई बलियो बनाउनको लागि धेरै उपयोगी हुनेछ। आज हामी पीबाट सुरु हुने 100 भन्दा बढी वर्ड मिनिङहरू सिक्नेछौँ जुन तपाईले दैनिक जीवनमा प्रयोग गर्न सक्नुहुन्छ र तपाईले जति धेरै शब्दहरू जान्नुभयो तपाई त्यति नै छिटो बोल्न र लेख्न सक्नुहुन्छ। यो भिडियोमा पनि हामी सँगै प्र्याक्टिस गरौँ है त यी वर्डहरूको। तपाईले पनि मसँगै बोलेर अथवा मनमा नै रिपिट गर्नुहोला है त। So let's make it's fun and practical. भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Let's get start. हाम्रो पहिलो वर्ड रहेको छ पेज, PAGE page. पेजको नेपाली अर्थ हुन्छ पृष्ठ। पेज, पृष्ठ। यो च्याप्टर यति पेजमा छ भन्छन् नि हैन, यो पृष्ठमा छ यो च्याप्टर। अर्को रहेको छ पेन, PAIN pain. पेनको नेपाली अर्थ हुन्छ पीडा। पेन, पीडा। अपरेसन गर्दा एकदमै पेन हुन्छ भन्छन् नि हैन, पेन भनेको पीडा। पेन्ट, PAINT paint. पेन्टको नेपाली अर्थ हुन्छ रङ लगाउनु अथवा चित्र बनाउनु। पेन्ट, रङ लगाउनु अथवा चित्र बनाउनु। पेन्टर, PAINTER painter. पेन्टरको नेपाली अर्थ हुन्छ चित्रकार। पेन्टर, चित्रकार। पेयर, PAIR pair. पेयरको नेपाली अर्थ हुन्छ जोडी। पेयर, जोडी। पेयर अफ सु हैन, जुत्ताको जोडी। तिमीहरू पेयरमा डान्स गर भन्छन् नि हैन, जोडी जोडी भएर डान्स गर, पेयर जोडी। प्यालेस, PALACE palace. प्यालेसको नेपाली अर्थ हुन्छ दरबार। प्यालेस, दरबार। पाम, PALM palm. पामको नेपाली अर्थ हुन्छ हातको हत्केला। पाम, हातको हत्केला। प्यान, PAN pan. प्यानको नेपाली अर्थ हुन्छ तावा। प्यान, तावा। प्यानल, PANEL panel. प्यानलको नेपाली अर्थ हुन्छ समिति अथवा प्यानल। प्यानल, समिति अथवा प्यानल। आज हाम्रो नयाँ प्यानल गठन भयो भन्छन् नि हैन, आज हाम्रो नयाँ समिति गठन भयो, panel. Panic, PANIC panic. प्यानिकको नेपाली अर्थ हुन्छ त्रास, आतंक अथवा आत्तिनु। Don't panic भन्छन् नि हैन, नआत्त्यौ, आत्तिनु हुँदैन, don't panic. Paper, PAPER paper. पेपरको नेपाली अर्थ हुन्छ कागज। पेपर, कागज। प्याराग्राफ, PARAGRAPH paragraph. प्याराग्राफको नेपाली अर्थ हुन्छ अनुच्छेद। प्याराग्राफ, अनुच्छेद। प्यारालेल, PARALLER parallel. प्यारालेलको नेपाली अर्थ हुन्छ समानान्तर। प्यारालेल, समानान्तर। प्यारालल लाइन भन्छ नि हैन, समानान्तर रेखाहरू हैन, प्यारालल लाइन्स, समानान्तर रेखाहरू। प्यारालल, समानान्तर। प्यारेन्ट, PARENT parent. प्यारेन्टको नेपाली अर्थ हुन्छ अभिभावक। प्यारेन्ट, अभिभावक। तपाईले कलेजमा केही बदमासी गर्नुभयो भने तिम्रो प्यारेन्ट बोलाऊ भन्छन् नि हैन, अभिभावक बोलाऊ, parent. Park, PARK park. पार्कको नेपाली अर्थ हुन्छ पार्क अथवा बगैँचा। पार्क अथवा बगैँचा। पार्ट, PART part. पार्टको नेपाली अर्थ हुन्छ भाग। पार्ट, भाग। पार्टिसिपेट, PARTICIPATE participate. पार्टिसिपेटको नेपाली अर्थ हुन्छ सहभागिता जनाउनु। पार्टिसिपेट, सहभागिता जनाउनु। आज म मोटिभेसनल प्रोग्राममा पार्टिसिपेट गर्दैछु भन्छ नि हैन, म सहभागिता जनाउँदैछु।
Particular, PARTICULAR, particular. पार्टिकुलरको नेपाली अर्थ हुन्छ विशेष। पार्टिकुलर, विशेष। मलाई यी बुकहरूमध्ये यी पार्टिकुलर बुकहरू मात्रै चाहियो हैन, पर्टिकुलर बुकहरू मात्रै चाहियो, विशेष बुकहरू मात्रै चाहियो भन्छ नि हैन। पार्टिकुलर भनेको विशेष। पार्टनर, PARTNER, partner. पार्टनरको नेपाली अर्थ हुन्छ साझेदार। पार्टनर, साझेदार। हामी दुईजना पार्टनर मिलेर एउटा होटेल खोलेका छौँ भन्छन् नि हैन, पार्टनरसिपमा होटेल खोलेका छौँ। पार्टनर भनेको साझेदार, पार्टनरसिप भनेको साझेदारी। पार्टी, PARTY, party. पार्टीको नेपाली अर्थ हुन्छ पार्टी अथवा भोज अथवा दल। एउटा नयाँ पार्टी दर्ता भयो भन्छन् नि हैन, अनि त्यसपछि आज म पार्टी खान जाँदैछु, भोज खान जाँदैछु। पास, PASS, pass. पासको नेपाली अर्थ हुन्छ पास गर्नु अथवा पार गर्नु। पास, पास गर्नु अथवा पार गर्नु। आज मैले +2 पास गरेँ भन्छन् नि हैन, मैले +2 पार गरेँ। प्यासेन्जर, PASSENGER, passenger. प्यासेन्जरको नेपाली अर्थ हुन्छ यात्रु। प्यासेन्जर, यात्रु। प्यासन, PASSION, passion. प्यासनको नेपाली अर्थ हुन्छ जोस अथवा गहिरो चाहना। प्यासन, जोस अथवा गहिरो चाहना। तिम्रो प्यासन के हो भन्छन् नि हैन। मेरो प्यासन डान्स हो, मलाई धेरै मनपर्छ डान्स हैन, मेरो गहिरो चाहना छ। प्यासन भनेको गहिरो चाहना अथवा जोस। पास्ट, PAST, past. पास्टको नेपाली अर्थ हुन्छ विगत। पास्ट, विगत। मलाई पास्टले सताइरहन्छ भन्छन् नि हैन, विगतले सताइरहन्छ। तर विगतले चाहिँ हामीलाई सिकाउनको लागि आएको हुन्छ विगत चाहिँ, तर त्योलाई छोपेर बस्यौँ भने हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यसैले पास्टलाई भुलेर पास्टबाट लेसन लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्छन् नि हैन। पाथ, PATH, path. पाथको नेपाली अर्थ हुन्छ बाटो। पाथ, बाटो। पेसेन्ट, PATIENT, patient. पेसेन्टको नेपाली अर्थ हुन्छ बिरामी अथवा धैर्यवान। पेसेन्ट, बिरामी अथवा धैर्यवान। हस्पिटलमा गएपछि एउटा डक्टर हुन्छ, अनि त्यसपछि डक्टरले चाहिँ उपचार गर्छ कसलाई? पेसेन्टलाई हैन। अनि अर्को चाहिँ धैर्यवान। धैर्यवान भनेको चाहिँ बी प्यासेन्ट भन्छ नि हैन, टु बी प्यासेन्ट, हामी धैर्यवान हुनुपर्छ हैन। आजभोलिको युवाहरूमा धैर्यपन नै छैन भन्छन् नि हैन। कुनै चिज गर्यो भने त्यसबाट छिटो सफलता हासिल गर्न खोज्छन् भन्छन् नि हैन। प्यासेन्ट भनेको धैर्यवान पनि हुन्छ र त्यसपछि बिरामी पनि हुन्छ है त। प्याटर्न, PATTERN, pattern. प्याटर्नको नेपाली अर्थ हुन्छ ढाँचा। प्याटर्न, ढाँचा। पज, PAUSE, pause. पजको नेपाली अर्थ हुन्छ विराम अथवा रोक। पज, विराम अथवा रोक। हामीले भिडियो हेरिरहँदाखेरि चाहिँ कसैले बोलायो भने हामी त्यो भिडियोलाई रोक्छौँ नि अथवा पज गर्छौँ हैन। पज, पज भनेको रोक। पे, PAY, pay. Payco Nepali अर्थ हुन्छ तिर्नु। पे, तिर्नु। पेमेन्ट, PAYMENT, payment. पेमेन्टको नेपाली अर्थ हुन्छ भुक्तानी। पेमेन्ट, भुक्तानी। पिस, PEAC, piece. पिसको नेपाली अर्थ हुन्छ शान्ति। पिस, शान्ति। कोही मान्छेको मृत्यु भयो भने हामी रिप लेखिरहेको हुन्छौँ नि हैन। आर भनेको रेस्ट अनि आई भनेको इन र पी भनेको पिस। त्यो भनेको आत्माले शान्ति पाओस् अथवा शान्ति मिलोस् भनेको हैन। रेस्ट इन पिस, पिस भनेको शान्ति। पिक, PEAK, pick. पिकको नेपाली अर्थ हुन्छ शिखर अथवा चुचुरो। मलाई यो हिमालको पिकमा पुग्नु छ भन्छन् नि हैन, शिखरमा पुग्नु छ, peak. Pen, PEN, pen. पेनको नेपाली अर्थ हुन्छ कलम। पेन, कलम। पेन्सिल, PENCIL, pencil. पेन्सिलको नेपाली अर्थ हुन्छ सिसा कलम। पेन्सिल, सिसा कलम।
People, PEOPLE, people. पिपलको नेपाली अर्थ हुन्छ मानिसहरू अथवा मानिस। पिपल, मानिसहरू। पेपर, PEPPER, paper. पेपरको नेपाली अर्थ हुन्छ मरिच। पेपर, मरिच। पर्सिभ, PERCEIVE, perceive. पर्सिभको नेपाली अर्थ हुन्छ बुझ्नु अथवा अनुभव गर्नु। पर्सिभ, बुझ्नु अथवा अनुभव गर्नु। पर्सेन्टेज, PERCENTAGE, percentage. पर्सेन्टेजको नेपाली अर्थ हुन्छ प्रतिशत। पर्सेन्टेज, प्रतिशत। मेरो यति पर्सेन्टेज आयो एसएलसीमा भन्छन् नि हैन, प्रतिशत। पर्सेप्सन, PERCEPTION, perception. पर्सेप्सनको नेपाली अर्थ हुन्छ धारणा अथवा बुझाइ। पर्सेप्सन, धारणा अथवा बुझाइ। तिम्रो यो कुरामा पर्सेप्सन के छ तिम्रो भन्छन् नि हैन, धारणा, perception. Perfect, PERFECT, perfect. पर्फेक्टको नेपाली अर्थ हुन्छ पूर्ण अथवा उत्कृष्ट। पर्फेक्ट, पूर्ण अथवा उत्कृष्ट। म कुनै चिज पर्फेक्ट भएपछि मात्र काम गर्छु भन्छन् नि हैन, तर पर्फेक्टलाई कुर्नु हुँदैन, कामहरू गर्दै जाँदा चाहिँ पर्फेक्ट भइन्छ हैन। Perfect. Perform, PERFORM, perform. पर्फर्मको नेपाली अर्थ हुन्छ प्रदर्शन गर्नु। पर्फर्म, प्रदर्शन गर्नु। पर्फर्मेन्स, PERFORMANCE, performance. पर्फर्मेन्सको नेपाली अर्थ हुन्छ प्रदर्शन। तिम्रो आजको पर्फर्मेन्स एकदमै राम्रो थियो भन्छ नि हैन, तिम्रो प्रदर्शन आजको एकदम राम्रो थियो। पर्ह्याप्स, PERHAPS, perhaps. पर्ह्याप्सको नेपाली अर्थ हुन्छ सायद अथवा हुन सक्छ। पर्ह्याप्स, सायद अथवा हुन सक्छ। मेबी भनेको पनि सायद हुन्छ, यो पर्ह्याप्स भनेको पनि सायद हुन्छ। हामीले धेरै ठाउँमा पर्ह्याप्स युज गरिरहेको हुन्छौँ। पर्ह्याप्स सायद हैन। पिरियड, PERIOD, period. पिरियडको नेपाली अर्थ हुन्छ अवधि। पिरियड, अवधि। पर्मानेन्ट, PERMANENT, permanent. पर्मानेन्टको नेपाली अर्थ हुन्छ स्थायी। पर्मानेन्ट, स्थायी। तिम्रो पर्मानेन्ट एड्रेस कुन हो भन्छन् नि हैन, स्थायी, पर्मानेन्ट। एउटा टेम्पररी हुन्छ, एउटा चाहिँ पर्मानेन्ट हुन्छ। म यो पर्मानेन्ट र टेम्पररीमा चाहिँ एकदम झुकिरहन्थेँ क्या हैन। त्यसपछि एउटा मार्कर चाहिँ पर्मानेन्ट भन्ने देखेँ मैले, त्यो मार्कर चाहिँ मेटिँदैन थियो लेख्दाखेरि चाहिँ। पर्मानेन्ट भनेको यस्तो रहेछ जो चाहिँ सधैँभरिका लागि हुने रहेछ भनेर चाहिँ मैले बुझेँ। त्यो पर्मानेन्ट भनेको स्थायी, तिम्रो पर्मानेन्ट ठेगाना कता हो भन्छन् नि हैन, पर्मानेन्ट भनेको स्थायी। पर्मिसन, PERMISSION, permission. पर्मिसनको नेपाली अर्थ हुन्छ अनुमति। पर्मिसन, अनुमति। मलाई पर्मिसन दिनुस् भन्छन् नि हैन, अनुमति दिनुस्। पर्सन, PERSON, person. पर्सनको नेपाली अर्थ हुन्छ व्यक्ति। पर्सन, व्यक्ति। यो पर्सन भनेको चाहिँ सिङ्गुलर हो र पिपुल भनेको चाहिँ प्लुरल हो है त। सिङ्गुलर र प्लुरलको भिडियो हेर्न चाहनुहुन्छ भने यसै च्यानलमा छ, तपाईँले हेर्नुहोला है त। म तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। पर्सनल, PERSONAL, personal. पर्सनलको नेपाली अर्थ हुन्छ व्यक्तिगत। पर्सनल, व्यक्तिगत। मेरो पर्सनल मामलामा तिमी नबोल भन्छन् नि हैन, मेरो व्यक्तिगत मामलामा तिमी नबोल भन्छन् नि। पर्सपेक्टिभ, PERSPECTIVE, perspective. पर्सपेक्टिभको नेपाली अर्थ हुन्छ दृष्टिकोण। पर्सपेक्टिभ, दृष्टिकोण। एउटै चिजलाई हेर्ने पनि डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट पर्सपेक्टिभ हुनसक्छ भन्छन् नि हैन। हरेक मान्छेले एउटै कुरालाई विभिन्न पर्सपेक्टिभ दृष्टिकोणबाट हेर्न सक्छन् हैन। पेट, PET, पेट। पेटको नेपाली अर्थ हुन्छ घरपालुवा जनावर। पेट, घरपालुवा जनावर। तिम्रो घरमा पेट छ कि छैन भन्छन् नि हैन। घरपालुवा जनावर भनेको कुकुर, बिरालो हैन, यिनीहरू सबै हामीले जति पनि पाल्छौँ तिनीहरू चाहिँ पेट भनिदिन्छ हामीले। फेज, PHASE, phase.
फेजको नेपाली अर्थ हुन्छ चरण। फेज, चरण। मेरो अहिले नराम्रो फेज चलिरहेको छ, यो पनि छिट्टै जान्छ हैन, राम्रो फेज आउँछ भन्छन् नि हैन। यो फेज पार गरिसकेपछि नयाँ फेज, नयाँ चरण राम्रो आउँछ भन्छन् नि हैन। जसरी दिन ढलिसकेपछि रात आउँछ र रात ढलिसकेपछि दिन, त्यस्तै हाम्रो जिन्दगीमा पनि दुःख र सुख आइ नै रहन्छ र दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन भन्छन् नि हैन। फिलोसोफी, PHILOSOPHY, philosophy. फिलोसोफीको नेपाली अर्थ हुन्छ दर्शनशास्त्र। फिलोसोफी, दर्शनशास्त्र। फ्रेज, PHRASE, phrase. फ्रेजको नेपाली अर्थ हुन्छ वाक्यांश। फ्रेज, वाक्यांश। फिजिकल, PHYSICAL, physical. फिजिकलको नेपाली अर्थ हुन्छ शारीरिक। फिजिकल, शारीरिक। हाम्रो स्वास्थ्यको लागि फिजिकल एक्सर्साइज एकदमै इम्पोर्टेन्ट छ भन्छन् नि हैन। तपाई पनि फिजिकल एक्सर्साइज चाहिँ गर्नुहोला है त। फिजिसियन, PHYSICIAN, physician. फिजिसियनको नेपाली अर्थ हुन्छ चिकित्सक। फिजिसियन, चिकित्सक। हामी हस्पिटलमा गयौँ भने फिजिसियन भनेर लेखा हुन्छ नि त्यहाँ हैन। फिजिसियन भनेको चिकित्सक। पिक्चर, PICTURE, picture. पिक्चरको नेपाली अर्थ हुन्छ चित्र। पिक्चर, चित्र। पिस, PIEC, piece. पिसको नेपाली अर्थ हुन्छ टुक्रा। पिस, टुक्रा। मलाई यो ब्रेडको एउटा पिस देऊ न भन्छन् नि हैन, एउटा टुक्रा देऊ न। पिङ्क, PINK, pink. पिङ्कको नेपाली अर्थ हुन्छ गुलाबी। पिङ्क, गुलाबी। मलाई पिङ्क कलर मनपर्छ भन्छन् नि। प्लेस, PLAC, place. प्लेसको नेपाली अर्थ हुन्छ स्थान। प्लेस, स्थान। Where is your birth place हैन, तिमी जन्मेको स्थान कहाँ हो भन्छन् नि। Place. Plan, PLAN, plan. प्लानको नेपाली अर्थ हुन्छ योजना। प्लान, योजना। मैले भोलि घुम्न जाने प्लान बनाइरहेको छु भन्छन् नि, योजना बनाइरहेको छु। प्लानेट, PLANET, planet. प्लानेटको नेपाली अर्थ हुन्छ ग्रह। प्लानेट, ग्रह। प्लान्ट, PLANT, plant. प्लान्टको नेपाली अर्थ हुन्छ बिरुवा अथवा कारखाना। प्लान्ट, बिरुवा अथवा कारखाना। यसलाई प्लान्टलाई चाहिँ कारखाना पनि भन्छ है त। प्लेट, PLAT, plate. प्लेटको नेपाली अर्थ हुन्छ थाल। प्लेट, थाल। प्लेटफर्म, PLATFORM, platform. प्लेटफर्मको नेपाली अर्थ हुन्छ मञ्च अथवा प्लेटफर्म। प्लेटफर्म, मञ्च अथवा प्लेटफर्म। मलाई गीत गाउन त मनपर्छ तर त्यस्तो प्लेटफर्म नै भेटिरहेको छैन भन्छन् नि हैन। प्ले, PLAY, play. प्लेको नेपाली अर्थ हुन्छ खेल्नु। प्ले, खेल्नु। प्लेयर, PLAYER, player. प्लेयरको नेपाली अर्थ हुन्छ खेलाडी। प्लेयर, खेलाडी। प्लिज, PLEASE, please. प्लिजको नेपाली अर्थ हुन्छ कृपया। प्लिज, कृपया। प्लिज हेल्प मी भन्छन् नि हैन, कृपया मलाई सहयोग गर्नुहोस्। Please. Pleasure, PLEASURE, pleasure. प्लेजरको नेपाली अर्थ हुन्छ आनन्द अथवा खुसी। प्लेजर, आनन्द अथवा खुसी। It's my pleasure भन्छन् नि हैन, मलाई खुसी महसुस भइरहेको छ हैन, खुसी लागिरहेको छ। पोएम, POEM, poem. पोएमको नेपाली अर्थ हुन्छ कविता। पोएम, कविता। स्टोरी भनेको कथा र पोएम भनेको चाहिँ कविता है त। पोएम भनेको कविता। पोएट, POET, poet. पोएटको नेपाली अर्थ हुन्छ कवि। पोएट, कवि। पोइन्ट, POINT, point. पोइन्टको नेपाली अर्थ हुन्छ बुँदा अथवा बिन्दु। पोइन्ट, बुँदा अथवा बिन्दु। पोल, POLE, पोल। पोलको नेपाली अर्थ हुन्छ खम्बा अथवा पोल। पोल, खम्बा अथवा पोल। पोलिस, POLIC, police. पोलिसको नेपाली अर्थ हुन्छ प्रहरी। पोलिसी, POLICY, policy. पोलिसीको नेपाली अर्थ हुन्छ नीति। पोलिसी, नीति। पोलिटिकल, POLITICAL, political. पोलिटिकलको नेपाली अर्थ हुन्छ राजनीतिक। पोलिटिकल, राजनीतिक। पोलिटिक्स, POLITICS, politics. पोलिटिक्सको नेपाली अर्थ हुन्छ राजनीति। पोलिटिक्स, राजनीति। पल्युसन, POLLUTION, pollution. पोल्युसनको नेपाली अर्थ हुन्छ प्रदूषण। पोल्युसन, प्रदूषण। पुअर, POOR, poor. पुअरको नेपाली अर्थ हुन्छ गरिब। पुअर, गरिब। पपुलर, POPULAR, popular. पपुलरको नेपाली अर्थ हुन्छ लोकप्रिय। पपुलर, लोकप्रिय। पपुलेसन, POPULATION, population. पपुलेसनको नेपाली अर्थ हुन्छ जनसङ्ख्या। पपुलेसन, जनसङ्ख्या। पोर्सन, PORTION, portion. पोर्सनको नेपाली अर्थ हुन्छ भाग अथवा अंश। पोर्सन, भाग अथवा अंश। मलाई यो पिक्चरको यो पोर्सन मात्रै चाहियो भन्छन् नि हैन, पोर्सन भनेको यो भाग मात्रै चाहियो। पोजिसन, POSITION, position. पोजिसनको नेपाली अर्थ हुन्छ स्थिति। पोजिसन, स्थिति। म यो पोजिसनमा छु हैन, यो स्थितिमा छु, म इङ्ग्लिस सिकेर यो स्थितिमा पुग्छु हैन, यो पोजिसनमा पुग्छु। पोजिसन, स्थिति। पोजिटिभ, POSITIVE, positive. पोजिटिभको नेपाली अर्थ हुन्छ सकारात्मक। पोजिटिभ, सकारात्मक। पोसिबिलिटी, POSSIBILITY, possibility. पोसिबिलिटीको नेपाली अर्थ हुन्छ सम्भावना। पोसिबिलिटी, सम्भावना। पोसिबल, POSSIBLE, possible. पोसिबलको नेपाली अर्थ हुन्छ सम्भव। पोसिबल, सम्भव। It is possible हैन, यो सम्भव छ भन्छन् नि हैन। पोस्ट, POST, post. पोस्टको नेपाली अर्थ हुन्छ पोस्ट गर्नु अथवा चिठी। पोस्ट गर्नु अथवा चिठी। पट, POT, पट। पटको नेपाली अर्थ हुन्छ भाँडो। पट, भाँडो। पोट्याटो, POTATO, potato. पोट्याटोको नेपाली अर्थ हुन्छ आलु। पोट्याटो, आलु। पावर, POWER, power. पावरको नेपाली अर्थ हुन्छ शक्ति। पावर, शक्ति। प्र्याक्टिस, PRACTICE, practice. प्र्याक्टिसको नेपाली अर्थ हुन्छ अभ्यास। प्र्याक्टिस, अभ्यास। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छन् नि हैन, जति हामी प्र्याक्टिस गर्छौँ त्यति पर्फेक्ट हुन्छौँ। त्यसैले तपाईँले यी शब्दहरू, वर्ड मिनिङहरू प्र्याक्टिस गर्नुहोला है त। प्रेयर, PRAYER, prayer. प्रेयरको नेपाली अर्थ हुन्छ प्रार्थना। प्रेयर, प्रार्थना। प्रिपेयर, PREPARE, prepare. प्रिपेयरको नेपाली अर्थ हुन्छ तयारी गर्नु। प्रिपेयर, तयारी गर्नु। म आज इङ्ग्लिसको प्रिपेयर गर्दैछु हैन, इङ्ग्लिस इक्जामको प्रिपेयर गर्दैछु, तयारी गर्दैछु भन्छन् नि। Prepare. Present, PRESENT, present. प्रेजेन्टको नेपाली अर्थ हुन्छ वर्तमान। प्रेजेन्ट, वर्तमान। प्रेसिडेन्ट, PRESIDENT, president. प्रेसिडेन्टको नेपाली अर्थ हुन्छ राष्ट्रपति। प्रेसिडेन्ट, राष्ट्रपति। प्रेस, PRESS, press. प्रेसको नेपाली अर्थ हुन्छ थिच्नु अथवा छापाखाना। प्रेस, थिच्नु अथवा छापाखाना। प्रेस the button भन्छन् नि हैन, थिच्नु। प्रेसर, PRESSURE, pressure. प्रेसरको नेपाली अर्थ हुन्छ दबाब।
प्रेसर, दबाब। मलाई उसले प्रेसर दिइरहेको छ भन्छ नि हैन, दबाब दिइरहेको छ। प्राइज, PRICE price. प्राइजको नेपाली अर्थ हुन्छ मूल्य। प्राइज, मूल्य। प्राइमरी, PRIMARY primary. प्राइमरीको नेपाली अर्थ हुन्छ प्राथमिक। प्राइमरी, प्राथमिक। म प्राइमरी स्कुलमा पढ्छु भन्छन् नि बच्चाहरूले। प्राइमरी भनेको प्राथमिक। प्रिन्सिपल, PRINCIPAL principal. प्रिन्सिपलको नेपाली अर्थ हुन्छ प्रधानाध्यापक। प्रिन्सिपल, यो प्रिन्सिपल पनि दुईवटा हुन्छ है। यो PAL वाला प्रिन्सिपल चाहिँ प्रधानाध्यापक हुन्छ भने अर्को हुन्छ एउटा प्रिन्सिपल, यो चाहिँ PRINCIPLE लास्टमा चाहिँ यली हुन्छ। यो प्रिन्सिपल भनेको चाहिँ सिद्धान्त हुन्छ है त। प्रिन्सिपल, सिद्धान्त। प्रिन्ट, PRINT print. प्रिन्टको नेपाली अर्थ हुन्छ छाप्नु। प्रिन्ट, छाप्नु। प्रायोरिटी, PRIORITY priority. प्रायोरिटीको नेपाली अर्थ हुन्छ प्राथमिकता। प्रायोरिटी, प्राथमिकता। प्राइभेट, PRIVAT private. प्राइभेटको नेपाली अर्थ हुन्छ निजी। प्राइभेट, निजी। प्राइभेट स्कुल, पब्लिक स्कुल भन्छन् नि हैन, प्राइभेट स्कुल भनेको निजी विद्यालय, प्राइभेट। प्रब्लम, PROBLEM problem. प्रब्लमको नेपाली अर्थ हुन्छ समस्या। प्रब्लम, समस्या। प्रोसेस, PROCESS process. प्रोसेसको नेपाली अर्थ हुन्छ प्रक्रिया। प्रोसेस, प्रक्रिया। इङ्ग्लिस सिक्ने प्रोसेस के के हो भन्छन् नि हैन, प्रोसेस। प्रड्युस, PRODUC produce. प्रड्युसको नेपाली अर्थ हुन्छ उत्पादन गर्नु। प्रड्युस, उत्पादन गर्नु। प्रडक्ट, PRODUCT product. प्रडक्टको नेपाली अर्थ हुन्छ उत्पादन। प्रडक्ट, उत्पादन। प्रोडक्सन, PRODUCTION production. प्रोडक्सनको नेपाली अर्थ हुन्छ उत्पादन प्रक्रिया। प्रोडक्सन, उत्पादन प्रक्रिया। प्रोफेसन, PROFESSION profession. प्रोफेसनको नेपाली अर्थ हुन्छ पेसा। प्रोफेसन, पेसा। What is your profession भन्छ नि, तिम्रो पेसा के हो? प्रफिट, PROFIT profit. प्रफिटको नेपाली अर्थ हुन्छ नाफा। प्रफिट, नाफा। यो कम्पनी प्रफिटमा जाँदैछ भन्छ नि हैन, नाफामा जाँदैछ। प्रोग्राम, PROGRAM programme. प्रोग्रामको नेपाली अर्थ हुन्छ कार्यक्रम। प्रोग्राम, कार्यक्रम। प्रोग्रेस, PROGRESS progress. प्रोग्रेसको नेपाली अर्थ हुन्छ प्रगति। प्रोग्रेस, प्रगति। मेरो इङ्ग्लिसमा प्रोग्रेस भइरहेको छ भन्छ नि हैन, प्रगति भइरहेको छ। प्रोजेक्ट, PROJECT project. प्रोजेक्टको नेपाली अर्थ हुन्छ परियोजना। प्रोजेक्ट, परियोजना। प्रमिस, PROMIC promise. प्रमिसको नेपाली अर्थ हुन्छ बाचा। प्रमिस, बाचा। प्रमिस मी, मलाई बाचा गर भन्छन् नि हैन, प्रमिस। प्रमोट, PROMOT promote. प्रमोटको नेपाली अर्थ हुन्छ प्रवर्धन गर्नु। प्रमोट, प्रवर्धन गर्नु। प्रुफ, PROOF proof. प्रुफको नेपाली अर्थ हुन्छ प्रमाण। प्रुफ, प्रमाण। मलाई प्रुफ चाहियो भन्छ नि हैन, प्रमाण चाहियो। प्रोपर, PROPER proper. प्रोपरको नेपाली अर्थ हुन्छ उचित। प्रोपर, उचित। प्रोपर, उचित। प्रपर्टी, PROPERTY property. प्रपर्टीको नेपाली अर्थ हुन्छ सम्पत्ति। प्रपर्टी, सम्पत्ति। प्रोटेक्ट, PROTECT protect. प्रोटेक्टको नेपाली अर्थ हुन्छ रक्षा गर्नु। प्रोटेक्ट, रक्षा गर्नु। प्रोटेक्ट हर, उनलाई रक्षा गर हैन, प्रोटेक्ट, रक्षा गर्नु।
Protection, PROTECTION, protection. प्रोटेक्सनको नेपाली अर्थ हुन्छ सुरक्षा। प्रोटेक्सन सुरक्षा। प्रोटेस्ट, PROTEST, protest. प्रोटेस्टको नेपाली अर्थ हुन्छ विरोध। प्रोटेस्ट विरोध। प्राउड, PROUD, proud. प्राउडको नेपाली अर्थ हुन्छ गर्वित। प्राउड गर्वित अथवा गर्व गर्नु। I am proud of you भन्छ नि हैन, मलाई तिमीमाथि गर्व छ। I am proud of you. Prove, PROVE, prove. प्रुभको नेपाली अर्थ हुन्छ प्रमाणित गर्नु। प्रुभ प्रमाणित गर्नु। प्रुभ मी हैन, मलाई प्रमाणित गर भन्छ नि। प्रोभाइड, PROVIDE, provide. प्रोभाइडको नेपाली अर्थ हुन्छ प्रदान गर्नु। प्रोभाइड प्रदान गर्नु। साइकोलोजी, PSYCHOLOGY, psychology. साइकोलोजीको नेपाली अर्थ हुन्छ मनोविज्ञान। साइकोलोजी मनोविज्ञान। पब्लिक, PUBLIC, public. पब्लिकको नेपाली अर्थ हुन्छ सार्वजनिक। पब्लिक सार्वजनिक। पब्लिक टोयलेट भन्छ नि हैन, सार्वजनिक शौचालय, पब्लिक। पब्लिकेसन, PUBLICATION, publication. पब्लिकेसनको नेपाली अर्थ हुन्छ प्रकाशन। पब्लिकेसन प्रकाशन। पब्लिस, PUBLISH, publish. पब्लिसको नेपाली अर्थ हुन्छ प्रकाशित गर्नु। पब्लिस प्रकाशित गर्नु। पर्पज, PURPOSE, purpose. पर्पजको नेपाली अर्थ हुन्छ उद्देश्य। पर्पज उद्देश्य। What is your purpose हैन, तिम्रो उद्देश्य के छ भन्छ नि। पुल, PULL, पुल। पुलको नेपाली अर्थ हुन्छ तान्नु। पुल तान्नु। पुस, PUSH, पुस। पुसको नेपाली अर्थ हुन्छ धकेल्नु। पुस धकेल्नु। ढोकाहरूमा पुल पुस लेखिरहेको हुन्छ नि हैन, पुस भनेको धकेल्नु, पुल भनेको तान्नु। पुट, PUT, put. पुटको नेपाली अर्थ हुन्छ राख्नु। पुट राख्नु।